साथीहरु, एसईई 2022 सालमा इक्जाम दिएर रिजल्टको लागि पर्खाइमा बस्नुभएका सम्पूर्ण एसईई का स्टुडेन्टहरुको लागि एसईई 2083 सालमा आउने एसईई को रिजल्ट कहिले प्रकाशन हुन्छ, राष्ट्रिय परीक्षा बोर्डले एसईई को रिजल्ट कहिले पब्लिश गर्छ, सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौं। साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले यस्तै भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। सबैभन्दा पहिला यसमा म गुगलमा आएको छु। गुगलमा आइसकेपछि यसमा म एनईबी को अफिसियल वेबसाइटमा जान गइरहेको छु। यसमा neb.gov भनेर म यसमा सर्च गर्न गइरहेको छु। neb dot यसमा gov.np भनेर तपाईहरु सजिलैसँग यसमा सक्नुहुन्छ। एनईबी को अफिसियल वेबसाइटमा आउन सक्नुहुन्छ। जस्तै यसमा म यसरी एनईबी को अफिसियल वेबसाइटमा यसरी टच गरेको छु। टच गरिसकेपछि यसमा राष्ट्रिय परीक्षा बोर्ड भनेर दिएको छ, तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। यसमा हामी एनईबी को अफिसियल वेबसाइटमा आइसकेका छौँ। तपाईहरु सजिलैसँग यसरी एनईबी को वेबसाइटमा आएर पनि केही हेर्न सक्नुहुन्छ। जस्तै यसमा केही विभिन्न किसिमको अप्सनहरू रहेका हुन्छन्, कार्यतालिकाहरू रहेका छन्। जस्तै हामी यसमा कार्यतालिका तपाईहरुलाई सो गर्न गइरहेका छौँ। यसमा परीक्षा, यसमा राष्ट्रिय परीक्षा बोर्ड भनेर दिएको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 भनेर दिएको छ। शैक्षिक सत्र 2082 को परीक्षा सम्बन्धी वार्षिक कार्यतालिका भनेर दिएको छ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। अब तपाईहरुले सबैभन्दा पहिले यो कार्यतालिका किन देखायो भन्ने कुरो हुन्छ। तपाईहरुले बुझ्नुपर्ने हुन्छ कि राष्ट्रिय परीक्षा बोर्डले यही कार्यतालिका अनुसार काम गर्ने भनेर सुरुमै यो कार्यतालिका चाहिँ सो गरेको हुन्छ, पब्लिश गरेको हुन्छ कि यही कार्यतालिका अनुसार काम गर्ने, कार्यतालिका अनुसार एसईई को जुन रुटिन सार्वजनिक गर्ने, रिजल्ट सार्वजनिक गर्ने सम्पूर्ण यसमा सो गरेको हुन्छ। अब यसमा चाहिँ हामी 18 नम्बरमा आएका छौँ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा प्रकाशन भनेर दिएको छ। 2083 असारको दोस्रो हप्ताभित्र राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 को जुन रिजल्ट पब्लिश गरिसक्ने भनेर यो कार्यतालिकामा दिएको छ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। अब बुझ्न सक्नुहुन्छ कि अहिले रासपाको नयाँ सरकारले, जुन बालेन सरकारले चाहिँ एसईई को रिजल्ट चाहिँ इक्जाम भएको एक महिनाभित्र एसईई को रिजल्ट पब्लिश गरिसक्नु पर्ने भनेर राष्ट्रिय परीक्षा बोर्डलाई निर्देशन दिएको छ। अब तपाईहरु बुझ्न सक्नुहुन्छ एसईई को रिजल्ट चाहिँ वैशाख महिनाको अन्तिमतिर राष्ट्रिय परीक्षा बोर्डले पब्लिश गर्छ भनेर तपाईहरु यसरी थाहा पाउन सक्नुहुन्छ कि जुन यो अहिले नयाँ सरकार बनेसँगै जुन बालेन सरकारले चाहिँ जुन एसईई को इक्जाम भएको एक महिनाभित्र एसईई को रिजल्ट पब्लिश गर्नुपर्ने भनेर जुन राष्ट्रिय परीक्षा बोर्डलाई चाहिँ निर्देशन दिएको छ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। अहिले जुन नर्मल जुन उत्तर पुस्तिका हुन्छ नि, जुन चेकिङको काम सकिएर जुन डाटा इन्ट्रीको काम भइरहेको छ, तपाईहरु न्युज पनि सजिलैसँग अनलाइनतिर हेर्न सक्नुहुन्छ। यसरी तपाईहरु थाहा पाउन सक्नुहुन्छ कि अब रिजल्ट चाहिँ इक्जाम भएको एक महिनाभित्र नै प्रकाशन हुनेछ भनेर तपाईहरु यसरी थाहा पाउन सक्नुहुन्छ। साथीहरु, भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तै भिडियोहरूको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।